धेरै अग्रभागमा, धेरै अग्रगतिमा अघि बढ्न सफल भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। उपस्थित महानुभाव, यहाँलाई थाहा छ, साधारण सभा भन्ने बित्तिकै दुईवटा विषयहरूमा छलफल हुने गर्दछन्। संस्थाले वर्षभरि गरेको कामको समीक्षा, संस्थाले भोलिका दिनमा गर्ने भावी कार्ययोजनाका सन्दर्भमा छलफल हुने गर्दछन्। यस संस्थाले गरेका सम्पूर्ण काम कारवाहीका सन्दर्भमा र संस्थाले भोलिका दिनमा गर्ने भावी कार्ययोजनाका सन्दर्भमा यस संस्थाको सञ्चालक समितिले तयार पारेको जो बुकलेट मैले यहाँहरूको आकाशमा देखिरहेको छु। यहाँहरूको ब्यागमा छ, यहाँले यसलाई अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गरिसक्नु भएको छ र अध्ययन गर्नुहुनेछ। यसबाट नै संस्थाले गरेका सम्पूर्ण कामको सन्दर्भमा र संस्थाले भोलिका दिनमा भावी कार्ययोजनाका सन्दर्भमा यहाँलाई छलफल हुनेछ र पछि फेरि यस संस्थाका अध्यक्षले यहाँहरूको अहिले वार्षिक प्रतिवेदन वाचन गर्नुहुनेछ। यसबाट पनि यहाँहरूलाई छलफल हुनेछ। यस संस्था साबी सहकारी 2048 अन्तर्गत दर्ता रहे तापनि देश सङ्घीयतामा गइसके पश्चात सहकारी ऐन 2074 नियमावली 75 र प्रदेश सहकारी ऐन 76 नियमावली 76 बमोजिम यस संस्था सञ्चालन भइरहेको र तपाईँ सम्पूर्ण सदस्य महानुभावहरूको सरसल्लाह सुझावलाई आत्मसात गर्दै, मनन गर्दै, पालना गर्दै अघि बढेको छ र भोलिका दिनमा पनि यहाँको सरसल्लाह सुझाव र यहाँले दिएका सम्पूर्ण सुझावहरूलाई आत्मसात गर्दै सम्बन्धित निकायले दिएका नीति निर्देशनहरूलाई पालना गर्दै अघि बढ्ने कुरा यहाँहरूमा म विश्वास दिलाउन चाहन्छु। उपस्थित महानुभावहरू, यहाँलाई थाहा छ, म धेरै कुरा राख्दिनँ। यहाँलाई थाहा छ अहिले सहकारी क्षेत्रमा विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। यहाँलाई थाहा छ देश आर्थिक तरलतामा फसेको छ। यस्तो अवस्थामा पनि देव दर्शन बचत तथा ऋण सहकारी संस्थाले आफ्नो लक्ष्य अनुसार आफ्नो कार्य गर्दै गरेको कुरा यहाँलाई त्यो बुकलेटबाट पनि यहाँलाई जानकारी हुने नै छ। यसो भएको कारणले गर्दा म धेरै कुरा राख्न चाहिनँ, पछि सबै कुराहरू यहाँको बिचमा आउनेछ। म यति कुरा के भन्न चाहन्छु भने यस संस्था अहिलेसम्म गरेको दरको ढङ्गले अघि बढेको छ र यहाँको साथ सहयोग र माया स्नेहको खाँचो यस संस्थाले यहाँको बिचमा अपेक्षा गरेको छ र यो संस्थाको अपेक्षा यहाँले पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र उपस्थित महानुभावहरू, धेरै कुरा राख्दिनँ, समय ढल्किसकेको छ, बाहिर बाहिर घाम छ, भित्र हामी यो चिसो हलमा हामी बसेका छौँ। त्यसो कारणले म कार्यक्रमलाई छिटोभन्दा छिटो समापनतर्फ उन्मुख गराउने प्रयास गर्नेछु। यहाँहरू सो समयसम्म धैर्य धारण गरेर रहेपछि संस्थाद्वारा छलफल गरिएका विषयहरूमा सहभागिता जनाई पारित गर्नका निम्ति सहयोग पुर्याइदिन हार्दिक अपिल गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू अनुरोध चाहन्छु। र आजको यो गरिमामय चौधौं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिन हुनका निम्ति म यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व रामनारायण घिमिरेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ, अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। म उहाँको लागि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी हाम्रो आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेश सहकारी विभागका रजिस्ट्रार आदरणीय व्यक्तित्व नारायण प्रसाद गेवालीज्यू हामी बीच आउनुभएको छ। उहाँलाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा कार्यक्रमका विशेष अतिथिज्यू आउँदै हुनुहुन्छ, यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यू, अहिले उहाँलाई पुनः आइसकेपछि म आसन ग्रहण गर्न यहाँहरूलाई अनुरोध चाहन्छु। त्यसै गरी नगर उपप्रमुखज्यू पनि आउँदै हुनुहुन्छ, म उहाँलाई आसन ग्रहण गर्ने यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणको क्रममा विशेष अतिथिज्यू आइसकेपछि पुनः आसन ग्रहण गराउने कुरा यहाँहरूमा अनुरोध गर्दै म अब अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनु निम्ति म चन्द्रागिरी नगरपालिकाका आर्थिक शाखा प्रमुख राजु बहादुर खड्काज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिज्यूको आगमन आउने क्रम जारी छ। मैले भने समय हामीले 2 बजे भनेका छौँ, हामीले कार्यक्रम पनि लगभग समयमै सुरु गऱ्यौँ। हामी यहाँलाई थाहै छ हामी नेपाली हौँ, नेपाली भइसकेपछि समय एक घन्टा त तलमाथि भइ नै हाल्छ। त्यसो भएको कारणले गर्दा यसलाई अन्यथा नलिकन म अतिथिहरूलाई नाम वाचन गर्छु र पछि आउने अतिथिहरूलाई पुनः आसन ग्रहण गरेको यहाँ अनुरोध गर्दै म अब हाम्रो यसै नगरपालिकाका नगर प्रवक्ता चौरापा 4का वडाध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण प्रसाद खरेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिका वडा नम्बर 5का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6का वडा अध्यक्ष सञ्जय सिटेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी वडा नम्बर 7का वडा अध्यक्ष शम्भु केसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु।
गरी बेकर एकाडेमी तथा रिसर्च सेन्टरका अध्यक्ष राजेश घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व सुरेन्द्र खड्काज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी चन्द्रागिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष योगेन्द्र कुमार कुमारज्यूलाई कुँवरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व दिलबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो यहाँ रोल धेरै खाली छ, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युगवाणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी प्रमुख किशोर सिलवालज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सहकारी बैंक शाखा प्रबन्धक कला थपलियाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनुहोला। त्यसै गरी प्रहरी प्रभाग कोलम्बोका प्रहरी निरीक्षक सुभद्रा वाइवाज्यूलाई अतिथि आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ पत्रकार छायाचन्द भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजसका वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई अतिथि आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार रोशन दानीज्यूलाई अतिथि आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। र म अन्य अतिथिहरूलाई पुनः पछि आइसकेपछि हाम्रो बीचमा आसन ग्रहण गर्ने कुरा अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो हाम्रो वार्षिक साधारण सभा हो। हामीले 2 बजे समय निर्धारण गरेका थियौँ। हाम्रा सदस्यहरू आउँदै हुनुहुन्छ, अतिथिहरू पनि आउँदै हुनुहुन्छ। त्यसको कारणले गर्दा म यो वार्षिक गरिमय साधारण सभामा हाम्रो यस संस्थाका यहाँलाई थाहै छ, यहाँ सबै स्थानीय हुनुहुन्छ, सबै यहाँको व्यक्तित्व हुनुहुन्छ, सबै सञ्चालकहरू यहाँको बिचमा दैनिक छलफल हुन्छ, सबैले यहाँलाई चिन्नु भएकै छ। तैपनि साधारण सभा भएको कारणले गर्दा म यहाँ बिचमा आदरणीय हाम्रो यस संस्थाका सञ्चालकहरूलाई चिन्जान गराउनेछु अथवा उहाँहरूको नाम लिनेछु। कृपया एउटा रोलमा बस्ने म अनुरोध चाहन्छु। सञ्चालक समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व बेलीमाया घलेज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक सचिव राम तामाङज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी सञ्चालक कोषाध्यक्ष राजु कार्कीज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी सञ्चालक तीर्थ कुमार लामाज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी सञ्चालक लक्ष्मण बलामीज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी सञ्चालक नानु पण्डित थापाज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी लेखा सुपरिवार समितिका संयोजक विमल विक्रम बानियाज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी लेखा समितिका सदस्य बसन्त महर्जनज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी लेखा सुपरिवार समितिका सदस्य माधव प्रसाद रेग्मीज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी कर्जा समितिका सदस्य पूर्ण प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी कर्जा समितिका सदस्य रवि कार्कीज्यूलाई आसन ग्रहण गर्ने अनुरोध चाहन्छु। साथै यहाँहरूले दैनिक भेटघाट गरिरहेको छ। हाम्रो यस संस्थाका आदरणीय व्यक्तित्व आदरणीय प्रबन्धक प्रवीण सिलवालज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। संस्थाका उपाध्यक्ष बेलीमाया घलेज्यू कृपया माथि आएर आसन ग्रहण गर्ने म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू र सम्पूर्ण महानुभावलाई संस्था परिवारको तर्फबाट खादा लगाइदिनु हुनका निम्ति म हाम्रो यस संस्थाका कर्मचारी जानुका कतिवटा सङ्गीता खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो खादा लगाउने कार्यक्रम भइरहेको छ र यो गरिमामय चौधौं वार्षिक साधारण सभाको हामी अब समुद्घाटन गर्दैछौँ। हाम्रा कार्यक्रमका प्रमुख अतिथिहरूले दीप प्रज्वलन गरेर हाम्रो यो संस्थाको 14औं गरिमामय वार्षिक साधारण सभाको समुद्घाटन गर्दै हुनुहुन्छ। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरेर 14औं गरिमामय वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुन हार्दिक आग्रह चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथिले दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ र सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। संस्थाको 14औं गरिमामय वार्षिक साधारण सभाको समुद्घाटन भइसकेको छ र यहाँहरू सबैलाई पुनः आसन ग्रहण निम्ति अनुरोध गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढ्ने क्रममा यहाँलाई थाहा छ, जुनसुकै कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्दा हामीले एकपल्ट हाम्रो राष्ट्र, हाम्रो मातृभूमिलाई हामीले सम्झाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु निम्ति हार्दिक आग्रह गर्दै सम्पूर्ण महानुभावलाई उठेर एकपटक राष्ट्रिय गानमा साथ दिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावलाई आसन ग्रहण पुनः अनुरोध चाहन्छु। म पुनः अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अघि नै यहाँ वाचन गरिसकेको थिएँ। प्रहरी प्रभाग कोलम्बोका प्रहरी निरीक्षक आदरणीय व्यक्तित्व सुब्रत बैवाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। र म कार्यक्रमलाई पुनः अगाडि बढाउने यहाँ भन्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो संस्था परिवारको तर्फबाट यहाँहरू उपस्थित हुनेका कार्यक्रमका प्रमुख अतिथि, अतिथिजीहरू र सम्पूर्ण सेवा सदस्य महानुभावलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिन निम्ति म यस संस्थाका सञ्चालक रामु पण्डित थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो कार्यक्रमको विशिष्ट अतिथिज्यू आइपुग्नु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमका विशेष अतिथि कासकुनका अध्यक्ष, नेप्सुनका कोषाध्यक्ष आदरणीय व्यक्तित्व दीपक पौडेलज्यू आउनुभएको छ। म उहाँलाई विशिष्ट अतिथिमा आसन ग्रहण गरिदिन चाहन्छु। त्यसै गरी कासकुनका सचिव आदरणीय व्यक्तित्व सालिराम प्रसादज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्ते, जय सहकारी। आज हाम्रो यस देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकार सदस्य महानुभावहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, ऋण उपसमितिका साथीहरू, शिक्षा उपसमितिका साथीहरू, विभिन्न मिडिया कर्मीहरू, पत्रकार मित्रहरू लगायत यस सभामा पाल्नुभएका सम्पूर्ण सहकारी कर्मीहरूको हरूलाई संस्थाको सञ्चालक समिति र म मेरो व्यक्तिगत तर्फबाट यस जाडो मौसममा न्यानो हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद नानु पण्डित थापाज्यू, यहाँले संस्था परिवारको तर्फबाट र व्यक्तिगत तर्फबाट उपस्थित भएका सम्पूर्ण मानवहरूलाई स्वागत मन्तव्य मार्फत स्वागत गरेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई पुनः अगाडि बढाउने क्रममा अब हामी वार्षिक प्रतिवेदनतर्फ अघि बढेका छौँ। त्यसो भएको कारणले गर्दा यस संस्थाले आर्थिक वर्ष 78-79 सालमा गरेका सम्पूर्ण काम कारबाहीका सन्दर्भमा संस्थाको सञ्चालक समिति तर्फबाट वार्षिक प्रतिवेदन तयार भएको छ, पारिएको छ। अहिले मैले उल्लेख गरिसकेको छु, सबै कुरा बुकलेटमा छ। त्यसो कारणले गर्दा हाम्रो अध्यक्षले सबै कुरो बुझेर यहाँको बिचमा वार्षिक प्रतिवेदन छोटो रूपमा राख्नुहुनेछ। त्यसो भएको कारणले गर्दा हाम्रा अध्यक्षज्यूलाई यस संस्थाले गरेको आर्थिक वर्ष 78-79 सालको सम्पूर्ण काम कारबाहीका सन्दर्भमा यो गरिमामय हलमा वार्षिक प्रतिवेदन वाचन गरिदिन निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। यस संस्थाका कानुनी सल्लाहकार तथा आज कार्यक्रमका उद्घोषक सीताराम राउतज्यूलाई। हामी हाम्रो यस देव दर्शन बचत तथा ऋण सहकारी संस्थाको गौरवमय 14औं वार्षिक सभामा उपस्थित भएका छौँ। यस गौरवमय वार्षिक साधारण सभालाई सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रदेशका रजिस्ट्रार नारायण प्रसाद गेवाली सर हाम्रो सामुमा प्रमुख अतिथि पाएका छौँ। यसको लागि हामी गौरवान्वित भएका छौँ। त्यस्तै गरेर हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै नेप्सुनका कोषाध्यक्ष तथा काठमाडौँ जिल्ला बचत ऋण सहकारी सङ्घका अध्यक्ष दीपक कणेलज्यू पनि हामीले पाएका छौँ। त्यस्तै गरेर हामीले नेप्सकुलकै सचिव सरलाई पनि पाएका छौँ। भनेदेखि अन्य ड्यासमा आसीन हुनुहुने समाजसेवी तथा विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू, सहकारी विभाग चन्द्रगिरी नगरपालिकाका प्रमुखज्यू, त्यस्तै गरेर सुरक्षा निकायका हाम्रा बलम्बु प्रहरी प्रभागका निरीक्षक सुभद्रा वैद्यज्यू, हाम्रा सञ्चारकर्मी मित्रहरू लगायत विभिन्न पेसा र सङ्घ संस्थामा आबद्ध हुनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यस हलमा हुनुहुने हाम्रा संस्थाका सञ्चालकज्यूहरू, लेखा समितिका साथीहरू, उपसमितिका साथीहरू लगायत सम्पूर्ण सेल सदस्यहरूलाई म हाम्रो यस 14औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै सहकारी अभिवादन तथा नमस्कार भन्न चाहन्छु। हामीले सहकारीमा हाम्रो यस संस्थालाई यहाँहरूले विगत 14 वर्षदेखि यहाँहरूले माया गरिदिनु भएको छ र आगामी दिनमा पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीले देख्न सक्छौँ हाम्रा सदस्यहरू, तपाईँहरू हाम्रो यो सबै संस्था भनेको तपाईँ हाम्रो बचतले र तपाईँ हामीले लिएको ऋणले गर्दा नै यो संस्था आजसम्म यो ठाउँमा पुगेको छ। यहाँहरूको प्रत्येकको हातमा यो बुकलेट, यो जुन वार्षिक प्रतिवेदन छ, यसलाई यहाँहरूले हेर्नुहोला, मनन गर्नु र यहाँहरूले नबुझेको कुराहरू केही छ भने तपाईँहरूले यही सभामा पनि राख्न सक्नुहुनेछ भनेदेखि हामीलाई संस्थामा पनि लिखित रूपमा वा भेटेरै भए पनि तपाईँहरूलाई आफूलाई तपाईँहरूलाई लागेका कुराहरूले व्यक्त गर्न पाउनुहुनेछ। किनभने हामी संस्थाका संरक्षक हौँ र हामीलाई यहाँहरूले पदाधिकारी रूपमा स्वीकार गर्नुभएको छ भने यहाँहरूको जवाब दिनुपर्ने हाम्रो कर्तव्य हो। सहकारीमा अहिले वित्तीय क्षेत्रमै सिङ्गो वित्तीय क्षेत्रलाई केही प्रभाव परेको छ। हामी सहकारी क्षेत्रलाई मात्रै होइन, सिङ्गो वित्तीय क्षेत्रलाई केही आर्थिक प्रभाव परेको छ।
त्यो भन्दैमा हामीले गरेका कार्य काम कारवाही र गरेका गतिविधिहरू यस प्रतिवेदन मार्फत यहाँलाई प्रस्तुत गर्ने हो। र यो प्रति यहाँलाई कुनै शङ्का छ, कुनै तपाईँहरूलाई आफ्नो मनमा लागेको कुरा भन्न मन छ भने यहाँ फ्लोरमा पनि यहाँलाई यो समय दिइनेछ, त्यति बेला राख्न सक्नुहुनेछ भने संस्थाको कार्यालय हाम्रो चन्द्रगिरी नगरपालिका 5 मा छ, यहाँ सबैलाई थाहा छ, सबैलाई पुग्नु भएको छ। त्यहाँ आएर पनि यहाँले सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। यो संस्था तपाईँ हाम्रो हो र यो संस्था राम्रो भएमा तपाईँ हामीलाई नै उपलब्धि हुने हो। यस प्रकार यहाँहरूलाई हामीले यो 14औं वार्षिक साधारण सभामा हामीले हाम्रो संस्थाले गरेका गतिविधिहरूप्रति यहाँले हेर्न सक्नुहुनेछ। हामीले 78-79 मा गरेका प्रगति विवरणहरू यहाँहरूमा म राख्न गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ, प्रत्येकको हातमा यो हाम्रो प्रतिवेदन छ, हेर्नु है सबैले यहाँहरूले। र आफूलाई लागेको कुरा यहाँलाई कुनै त्यस्ता छन् भने आफ्ना भनाइहरू पनि यहाँले राख्न पाउनुहुनेछ। आदरणीय सदस्यज्यूहरू, म अब यो वार्षिक प्रतिवेदन यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। अब 2078-79 को अवधिमा संसारभर फैलिएको कोभिड भाइरस पछिको प्रभाव, अन्तर्राष्ट्रिय युद्ध, विश्व बजारमा आएको आर्थिक मन्दी, बैंक वित्तीय संस्था तथा सहकारी संस्थाहरूको संख्यात्मक वृद्धि, घर जग्गा रियल इस्टेट व्यापारमा आएको मन्दी, तरलता समस्या, सहकारी संस्थाहरूका लागि ल्याइएको सन्तुलन ब्याजदर आदि कारणले संस्थाले लिएको लक्ष्य तथा कार्यक्रमहरूमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। अब म सदस्यज्यूहरूलाई सेयर वृद्धि गर्न, नियमित कारोबार गर्न, नियमित बचत गर्न, खातालाई निरन्तरता दिन आग्रह गर्दै अब 2078-79 मा हासिल गरेको सफलतालाई बुँदागत रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँहरूले हेर्न सक्नुहुनेछ, 65-66 देखि हाम्रो 77-78-79 आर्थिक वर्षसम्म आइपुग्दा संस्थाले गरेका सेयर पुँजी, बचत, ऋण र कुल सम्पत्ति यहाँहरूले विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। सञ्चालक समिति संस्थामा 7 जना रहनु भएको छ। सञ्चालक समितिका एक मतका साथ हामीले संस्थाको परेको र संस्था सञ्चालनमा सम्पूर्ण पदाधिकारी एवं सञ्चालकहरूले सक्दो समय प्रदान गरी संस्थाको प्रगतिको लागि उल्लेखनीय योगदान पुर्याउनु भएको समेत म सदस्य महानुभावहरूलाई राख्न चाहन्छु। व्यवस्थापनमा हाम्रो एकजना कार्यकारी अध्यक्ष, प्रबन्धक एकजना, अधिकृत एकजना, सहायक अधिकृत एकजना, वरिष्ठ सहायक 4 जना, सहायक 4 जना, कनिष्ठ सहायक 6 जना, सुरक्षाका 2 जना, कार्यालय सहयोग एकजना, कार्यालय सहयोग 2 जना, चालक 1 समेत गरेर जम्मा 23 जना पदाधिकारी एवं कर्मचारी साथीहरूले संस्थामा दिनरात काम गरिरहेको छ। सेयर पुँजी, यो सेयर पुँजी हाम्रो 2078-79 सम्ममा 4 करोड 27 लाख रुपियाँ पुगेको जानकारी गराउन चाहन्छु। निक्षेप सङ्कलनमा संस्थाले 77-78 को कुल निक्षेप 1 अर्ब 5 करोड 95 लाख 63,800 रुपियाँ मात्र रहेकोमा 78-79 मा संस्थाले 60,58,173 रुपियाँ थप निक्षेप सङ्कलन गरी संस्थाले 1 अर्ब 6 करोड 56 लाख 22,040 रुपियाँ पुर्याउन सफल भएको छ। कर्जा सापट्टि तथा ऋणमा 88 करोड 34 लाख 34,412 रुपियाँ मात्र रहेकोमा अब 78-79 को अन्त्यमा 1 अर्ब 1 करोड 2 लाख 52,546 रुपियाँ मात्र कर्जा लगानीमा रहेको बेहोरा यहाँहरूमा राख्न चाहन्छु। तरलता गत आधारमा हामीले 2078-79 मा बैंक तथा नगद मौजदात गरी 7 करोड 75 लाख 73,331 रुपियाँ मात्र तरलता व्यवस्थापन गर्न सकेका छौँ।
2078-79 को कुल आम्दानी र खर्च विवरण। आम्दानीतर्फ संस्थाले 2078-79 मा कर्जा लगानीमा ब्याजबाट रु 13,64,60,735 रुपियाँ मात्र, प्रक्रियागत शुल्क लगायत विविध अन्य आम्दानी 1,47,01,291 रुपियाँ मात्र गरी कुल 15,11,62,036 रुपियाँ मात्र आम्दानी गरेको छ भने गत वर्ष 2078-79 मा विभिन्न बचतमा प्रदान गरिएको ब्याज 11,64,95,034 रुपियाँ, प्रशासनिक खर्च 56,80,910 रुपियाँ, कर्मचारी खर्च 1,37,60,234 रुपियाँ मात्र, राजपट्टि रु 9,54,973 रुपियाँ मात्र, कर्जा नोक्सानी व्यवस्था खर्च रु 46,50,057 रुपियाँ मात्र समेत गरी जम्मा रु 14,15,41,208 रुपियाँ मात्र खर्च भएको बेहोरा म सदस्य महानुभावहरूमा अवगत गराउन चाहन्छु। नाफा नोक्सान हिसाब 2078-79 मा संस्थाको कुल आम्दानी 15,11,62,036 रुपियाँ मात्र रहेको छ भने गत आबोमा नै संस्थाले कुल खर्च 14,15,41,208 रुपियाँ मात्र हुन गएको छ। यसर्थ संस्थाले 2078-79 मा आयकर अघि 96,20,828 रुपियाँ मात्र मुनाफा आर्जन गरेको बेहोरा म आदरणीय सेयर सदस्य महानुभावहरूमा राख्न चाहन्छु। कुल कारोबार संस्थाले आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा कुल कारोबार 1,17,65,74,868 रुपियाँ मात्र पुर्याउन सफल रहेको बेहोरा सदस्यहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। र अन्य यहाँहरूले हेर्न सक्नुहुनेछ, अब 10, 11 अरू क्रमिक रूपमा यहाँहरूले आबद्धता, त्यस्तै गरेर हामी आबद्धता पनि राष्ट्रिय सहकारी ब्याङ्क, नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ, काठमाडौँ बचत ऋण सहकारी सङ्घ रहेका छौँ भने हामीले हितकोष पनि यहाँहरूलाई म हितकोष सम्बन्धी पनि जानकारी गराउन चाहन्छु। हामीले हितकोषमा विभिन्न योजनाहरू संस्थाले दिने गरेको छ। त्यस्तै गरी सुत्केरी भत्तामा यहाँहरूले विवरण हेर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि हामीले यो हितकोषमा केही रकम जम्मा भएको हुँदा संस्थाले आगामी दिनमा अझै यसलाई चाहिँ वृद्धि गरेर विभिन्न अरू औषधि उपचारमा पनि हामी भुक्तानी दिने लगायत र यो काजक्रियामा पनि हामीले भुक्तानीको अन्य नयाँ नयाँ योजनाहरू संस्थाले जुन हितकोषमा जम्मा भएको पैसा छ त्योबाट दिने हामी योजना ल्याएका छौँ र अबको आर्थिक वर्षबाट हामी त्यो पनि लागू अघि बढ्नेछौँ। त्यो पनि मैले यहाँहरूलाई सदस्य हितकोषमा जुन आयो त्यसमा केही यहाँहरूलाई जानकारी गराइदिएको हो। त्यस्तै यहाँहरूले अन्य 2078-79-80 को लागि लक्षित बजेट चाहिँ यहाँले आफूले हेरेर यहाँहरूले मनन गरेर यहाँहरूलाई कुनै कुरा लाग्छ भनेदेखि यहाँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। त्यस्तै कुरा मैले अहिले पनि यहाँहरूलाई भने संस्थामा आएर पनि यहाँहरूले हामीलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। किनकि यो संस्था भनेको तपाईँ हाम्रो कारणले मात्रै आज यो अवस्थामा पुगेको छ। यो संस्था भनेको तपाईँ हाम्रो आफ्नै सदस्य संस्था हो र प्रमुख त जुन सेयर सदस्यहरू यहाँ उपस्थित भएको छ तपाईँहरूको योगदानले गर्दा आज संस्था यो अवस्थामा पुगेको छ। यति भन्दै यो वार्षिक प्रतिवेदनमा यहाँको केही भनाइ छ भने यहाँहरूले अहिले राख्न सक्नुहुनेछ र यति भन्दै आफूले हामीले यो वार्षिक प्रतिवेदन तयार गरेका छौँ, यही अनुरूप हामीले यहाँलाई पेश गरेका छौँ। यति भन्दै म आज यो वार्षिक प्रतिवेदनबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद, जय सहकारी।
धन्यवाद संस्थाका अध्यक्ष। यहाँले संस्थाले गरेको आर्थिक वर्ष 78-79 सालका सम्पूर्ण काम कारवाहीका सन्दर्भमा गरियामराई हलमा प्रस्तुत गरेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अतिथि ग्रहणलाई पुनः जोड्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी हाम्रो आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रा कार्यक्रमका विशेष अतिथि यसै नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व बसन्त श्रेष्ठज्यूलाई विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिज्यूलाई पुनः आसन ग्रहण गराउन म फेरि चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा पाल्नुहुने हाम्रा कार्यक्रमका अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सञ्जय सिंहज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु। र शुभकामना गरिरहने वार्षिक साधारण सभाको यो सभामा आफ्नो तर्फबाट शुभकामना मन्तव्य राखिदिन अनुमति हाम्रो यस कार्यक्रमका विशेष अतिथि कासुनका अध्यक्ष नेप्सुनका कोषाध्यक्ष आदरणीय व्यक्तित्व दीपक पनेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सीताराम सर। सभाका आदरणीय अध्यक्षज्यू, सभाका प्रमुख अतिथि हाम्रो बागमती प्रदेशका सहकारी विभागका रजिस्ट्रारज्यू, मञ्चमा आसीन यसै नगरका उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, छिमेकी संस्थाका आदरणीय अध्यक्षज्यूहरू, आयोजक संस्थाका पदाधिकारी सञ्चालकज्यूहरू, व्यवस्थापनका कर्मचारी साथीहरू र यो हलमा उपस्थित सम्पूर्ण देवदर्शन परिवारसँग जोडिनुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई म शिव अभियानकै तर्फबाट यहाँहरूको यो सभाको पूर्ण सफलताको शुभकामना दिँदै सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। ढिला आएको र फेरि छिटो जानुपर्ने भएको हुनाले यहाँहरूसँग माफी पनि चाहन्छु। यहाँको कार्यक्रम भर्खर सुरु भएको छ। अध्यक्षज्यूले आफ्नो प्रतिवेदन भर्खर वाचन गर्नुभएको छ। यहाँहरू पनि आउने क्रमहरू जारी छ। बाहिर पनि त्यत्तिकै मात्रामा सदस्यहरू बसिरहनु भएको छ। बाहिर भएका साथीहरूलाई भित्र ल्याउनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो सदस्यहरूको सभा, सदस्यहरूको बैठक, यो साधारण सभा मात्रै होइन, एउटा बैठक पनि हो। यो बैठकले धेरै महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्छ। हामीले अघिल्लो वर्ष हामीले गरेका कामहरू, हामीले गरेका निर्णयहरू, हामीले बनाएका योजनाहरू, हामीले कति गर्न सक्यौँ सकेनौँ, त्यसका उपलब्धिहरू हाम्रो बीचमा हामी चर्चा गर्छौँ, छलफल गर्छौँ र हामीले गर्न नसकेका कामहरूमा, हामीले ध्यान पुर्याउन नसकेका हाम्रा ती क्षेत्रहरूमा हामी आगामी वर्ष सुधार गरेर अगाडि बढ्छौँ। अहिले अध्यक्षज्यूले आगामी वर्ष हामीले के काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा योजनाहरू यहाँको बिचमा प्रस्तावको रूपमा प्रस्तुत गर्नुभएको छ। अब यो हामी सबैले छलफल गर्नुपर्छ। हामी सबैले छलफल गर्ने, सबैले यहाँ आफ्नो भूमिका खोज्ने, सबैले चासो राख्ने, सहभागिता देखाउने र आफ्ना आफ्ना विचारहरू, सल्लाहहरू, सुझावहरू दिने र यहाँ छलफलबाट भएका निर्णयहरू सबैले यसलाई सामूहिक रूपमा ग्रहण गरेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। आजकल साधारण सभाहरू विभिन्न ढङ्गले हुने गरेको छ। हामीले यो सभालाई, यो बैठकलाई विशेष महत्त्वका साथ यसको महत्त्व बुझेर यहाँहरूले सदस्यज्यूहरूले ग्रहण गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास र अपेक्षा गरेको छु। अब समय एकदमै कम भएको हुनाले यहाँ बोल्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। संस्थाका अरू बाँकी प्रतिवेदनहरू प्रस्तुत गर्ने बाँकी छ। मैले यहाँको बिचमा धेरै कुराहरू गरिनँ। आजको प्रमुख अतिथि यस्तो व्यक्तित्व आउनुभएको छ, एउटा राष्ट्र सेवक मात्रै नभइकन सिंह यो अभियानमा सुरुदेखि उहाँले धेरै कुराहरू गर्नु पनि भएको छ, व्यवस्थापन गर्नुभएको छ। यो क्षेत्रमा देखिएका समस्याहरूको समाधानतर्फ पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। सधैँ एउटा राष्ट्रसेवक मात्रै नभइकन सिंह अभिभावकको, एउटा यो अभियानको अभिभावकत्व ग्रहण गर्दै उहाँ यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको छ। मलाई लाग्छ धेरै विषयवस्तुहरू उहाँले प्रश्न पार्नुहुनेछ। अहिलेको कानुनको विषयमा हामीले बुझ्नुपर्ने कुराहरू, हाम्रो धारणा परिवर्तन गर्नुपर्ने कुराहरू, हाम्रो संस्थाका नीति योजनाहरू परिवर्तन गर्नुपर्ने कुराहरू, हाम्रो संस्थालाई अहिलेको कानुन अनुसार हाम्रो विनियमलाई परिवर्तन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, सुधार गर्नुपर्ने, यो क्षेत्रका चाहिँ चुनौतीहरूका विषयमा यी लगायत सबै विषयहरूमा मलाई लाग्छ आदरणीय प्रमुख अतिथिज्यूले राख्नुहुनेछ। म धेरै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्न। अहिले एकदम विषम परिस्थिति छ, अप्ठ्यारो स्थिति छ, हामी सबैलाई लागिरहेको छ। हामी जहाँ जहाँ आबद्ध भइरहेका छौँ सहकारीसँग जोडिएर हामी सबैलाई चिन्ता लागिरहेको छ, हाम्रो भविष्य के हुनेछ, हाम्रो बचतको सुरक्षा के हुनेछ, यो खालको चिन्ता हाम्रो बिचमा छ। यो चिन्ता हुनु स्वाभाविक पनि हो। अहिले हरेक दिन यो क्षेत्रमा जुन खालको नकारात्मक धारणाहरू अहिले बाहिर आइरहेको छ, नकारात्मक समाचारहरू बाहिर आइरहेको छ, यसले पारेका चाहिँ अप्ठ्याराहरू बाहिर आइरहेको छ। स्वाभाविक रूपमा त्यो चिन्ता हाम्रो बिचमा पनि पर्छ। हाम्रो चाहिँ वित्तीय सम्बन्धसँग हामी जोडिएका छौँ, हाम्रो वित्तीय भविष्यसँग जोडिएका छौँ। सारा हाम्रो वित्तीय कारोबार आफूले विश्वास गरेर सिङ्गो जिन्दगीको कमाई आफ्नो संस्थामा ल्याएर राखिरहनुपर्छ। के होला यसको चाहिँ विषयमा भन्ने कुराहरू यहाँले चिन्ता गर्नु स्वाभाविक हो। तर म यहाँको बिचमा भन्न चाहन्छु, र यो संस्था आज जुन यो 14औं वार्षिक साधारण सभा गरिरहेको छ, यो पछिल्लो समय मलाई लाग्छ 2-3 वर्ष यता जुन खालको चाहिँ अप्ठ्यारो स्थितिमा हामी गुज्रिरहेका छौँ, यो बिचमा धेरै अप्ठ्यारा विषयहरू रहे। हामीले कोभिडको सामना गर्नु पर्यो, आर्थिक मन्दीको सामना गरिरहेका छौँ, अरू विभिन्न खालका घटनाक्रमहरूसँग हामी जोडिरहेका यो सहकारी क्षेत्र पनि अछुतो रहन सकेको छैन। हाम्रो क्षेत्रमा पनि काहीँ न काहीँ प्रभाव पारेको छ। हामीले हाम्रा यी सबै विषयवस्तुलाई आज साधारण सभामा छलफल गर्नुपर्छ, सदस्यहरूलाई बुझाउनुपर्छ, सदस्यहरूलाई विश्वासमा लिनुपर्छ, अनि मात्रै हामीले गरेका छलफलहरू, हामीले बनाएका योजनाहरू र हामीले गरेका निर्णयहरू कार्यान्वयन गर्न एकदमै सहज हुन्छ भन्ने कुरा म अध्यक्षज्यू मार्फत एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले धेरै विषयहरूमा हामीले अलि अगाडि बढेर जाने भन्दा पनि यति बेला हामी सबैले हाम्रो संस्थालाई कसरी सुरक्षित राख्ने विषयमा हामीले योजना बनाउनु जरुरी छ। अहिले ब्याङ्किङ क्षेत्रले जुन ढङ्गले हाम्रो सहकारीभित्र जुन खालको एउटा प्रहार गरेको छ, विशेष गरी हाम्रो बचतमाथि हामीले राखेको बचत अहिले कहीँ गएको छैन। हाम्रो चाहिँ ब्याङ्कहरूमा जाने क्रमहरू जुन बढिरहेको छ, ब्याङ्कमा जाने कुरा स्वाभाविक होला, अब विभिन्न कामले हामी जोडिनु पर्ला, तर सहकारीभित्र हामीले राखिरहेको जुन विश्वास गरेर जम्मा गरिरहेको त्यो हाम्रा बचतहरूलाई अहिले ब्याङ्कले बढी ब्याज दियो भनेर यहाँहरूले यहाँबाट संस्थाबाट झिक्ने कामहरू नगरिदिनु होला। यो मेरो एकदम सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जब जब अप्ठ्यारो पर्छ तब तब सहकारीहरूले मात्रै हाम्रा विषयहरूमा हामीलाई साथ दिएको छ, हामीलाई चिनेको छ, हाम्रो दुःख बुझेको छ, हाम्रा आवश्यकताहरू बुझेको छ। अनि यस्तो कठिन अवस्थामा हामीले सामान्य त्यो ब्याजको चाहिँ प्रलोभनमा परेर अरू हल्लाका पछाडि लागेर संस्थामा राखेको बचत झिक्ने कोसिस नगर्नु होला। हाम्रो संस्थामा त्यस्तो केही अप्ठ्यारो छैन। यो अप्ठ्यारो स्थितिमा पनि संस्थाले आफ्नो गर्नुपर्ने आफ्ना नियमित कामहरू बचतमा वृद्धि भएको छ, सदस्यमा वृद्धि भएको छ, कार्यक्रमहरू उत्तिकै गरिरहनु भएको छ, लोनको चाहिँ त्यो दिएका कर्जाहरूको असुलीको क्रमहरू पनि राम्रो भएको छ, समुदायसँग हरेक कार्यक्रमहरूमा जोडिरहेको छ। हामीले निराश हुनुपर्ने स्थिति काहीँ छैन। मेरो एकदम यहाँहरूलाई हार्दिक अनुरोध छ। अरू कुरामा मैले आज केही जोड गरिनँ। हाम्रो संस्था सञ्चालक समिति र आज साधारण सभाको बैठकले हाम्रो सदस्यहरूले राखेको बचतलाई फिर्ता नगर्ने रणनीति के हो, त्यसका लागि हामीले गर्नुपर्ने हाम्रा क्रियाकलापहरू के हो, सदस्यहरूसँग नियमित भेटघाट गर्ने, छलफल गर्ने, अहिलेका समस्याहरूको विषयमा सामूहिक छलफल गर्ने अनि सदस्यहरूलाई सम्झाएर बुझाएर हामीले यो अभियानको यो यात्रालाई अगाडि बढाउनु बाहेक अरू हामीसँग विकल्प छैन। यो स्थितिमा यहाँहरूले यही खालको भूमिका निर्वाह गर्नुहुनेछ। कुनै अप्ठ्यारो मान्नु पर्दैन, संस्था एकदम सुरक्षित छ। यो अध्यक्षज्यूले त्यत्तिकै आफ्नो मनगढन्ती कुराहरू लेखेको छैन। हामीले सोचेको अनुसार काम गर्न सकेनौँ होला, तर त्यो बनाएका योजनाहरूको हामी झन्डै 80% भन्दा बढी हामीले त्यसको उपलब्धि हासिल गरेका छौँ। अझ त्योभन्दा माथि होला। मैले डिटेलमा यो प्रतिवेदन हेर्न त पाएको छैन। अहिले अध्यक्षज्यूले यो वाचन गरिरहेर सुनेर सम्झिँदाखेरि पनि यो खालको चाहिँ एउटा सकारात्मक बाटोमा संस्थाले गरेका योजना, बनाएका योजनाहरू, गरेका निर्णयहरू कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। यो अप्ठ्यारो स्थितिमा हामी सबै सदस्यले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। हामी सच्चा सहकारी कर्मीहरूको पहिचान यही अप्ठ्यारो बेलामा देखिने भएको हुनाले मेरो एकदम सदस्यज्यूहरूप्रति एकदम हार्दिक आग्रह अनुरोध छ। हामीले हाम्रो संस्थालाई बलियो बनाएर जाने हो। हिजो अनेकौँ अप्ठ्यारोहरूमा पनि सहकारी क्षेत्रमा कहीँ प्रभाव परेको थिएन। हिजो द्वन्द्वको समयमा होस्, हिजो ब्याङ्कहरू लखटिएको थियो, ब्याङ्कहरू लुटिएको थियो, ब्याङ्कहरू बन्द भएको थियो, त्यो स्थितिमा पनि सहकारीहरू आफ्ना उद्देश्य बोकेर अगाडि बढिरहेको हामीले देखेका थियौँ, हामीले हेरेका छौँ। त्यो चाहिँ सफल कामहरू हाम्रो बिचमा ताजा स्मरणको रूपमा रहिरहेको छ। हामी यो अवस्थामा पनि हामी पार गरेर जानुपर्छ। सदस्यहरूसँग बस्ने, छलफल गर्ने, योजना बनाउने, सदस्यहरूलाई विश्वासको एउटा वातावरण बनाउने, आफ्नो संस्था सुरक्षित भएको सन्देश दिने, संस्थाले अरू विभिन्न खालका हाइफाई कार्यक्रमहरू अहिले धेरै खर्च हुने कार्यक्रमहरूलाई रोक्ने, संस्था सुरक्षित भएको सन्देश आफ्ना सदस्यलाई दिने, आफ्नो समुदायलाई दिने, आफ्नो कार्यक्षेत्रमा दिने, त्यो खालको योजना आज सञ्चालक समितिले साधारण सभामा मलाई लाग्छ योजना बनाएर अगाडि प्रस्तुत गर्नको लागि यहाँको बिचमा लिएर आएको छ भन्ने मलाई विश्वास लागिरहेको छ। हामीले त्यो खालको त्योभन्दा अरू धेरै छलफलहरू अहिले मलाई लाग्छ गरिरहनुपर्छ जस्तो लाग्दैन। यो कठिन अवस्थामा हाम्रो पहिचान, हाम्रो भूमिका, हाम्रो विश्वास यति बेला हामीलाई आवश्यक छ। यो यहाँले देखाउनु हुनेछ भन्ने मैले विश्वास लिँदै आज एकदमै समय नभएको हुनाले म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु र यो सभाको एकदम पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। यो सभा यहाँ प्रस्तुत भएका विषयवस्तुहरू, यहाँ प्रस्तुत भएका चाहिँ प्रस्तावहरू, योजनाहरू, यहाँ अतिथि, प्रमुख अतिथि, विशिष्ट व्यक्तित्वहरूले दिएका चाहिँ विचारहरू यो एकदमै उन्नत हुनेछ, समृद्ध हुनेछ, संस्था अझै गतिशील भएर अगाडि बढ्नेछ भन्ने विषयमा विश्वास एकदम लिँदै सिंह अभियानको तर्फबाट देवदर्शन साकुसको 14औं वार्षिक साधारण सभाको पूर्ण पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त गर्दै बिदा पनि हुन चाहन्छु। नमस्ते, जय सहकारी।
धन्यवाद। कार्यक्रमका विशेष अतिथि कास्कुनका अध्यक्ष नेप्सुनका कोषाध्यक्षज्यू, यहाँले सहकारी अभियन्ताको हैसियतले सहकारी देखेका सम्पूर्ण कुराहरूको सन्दर्भमा यहाँ छर्लङ्ग राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ अलिकति व्यस्त भएको कारणले गर्दा उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको निम्ति म संस्थाका अध्यक्षज्यूलाई अनुरोध चाहन्छु। त्यसै गरी अतिथि शालिग्राम पुरासनज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध चाहन्छु। यही 30 गते जिल्ला कास्कुनको चुनाव छ, त्यही चुनावमा उहाँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, भावी अध्यक्ष पनि हुनुहोला। त्यसो कारणले त्यो चुनाव भएको कारणले उहाँले व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभयो। म यहाँलाई संस्था परिवारको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन म आदरणीय कास्कुनका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कास्कुनका सचिव शालिग्राम पुरासनज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी हाम्रो आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रा कार्यक्रमका विशेष अतिथि महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख आदरणीय व्यक्तित्व प्रहरी नायक उपरीक्षक दिल्ली नारायण पाण्डेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र महर्जनज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व नरेन्द्र राज श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा राजनीतिक आदरणीय व्यक्तित्व देवेन्द्र प्रधानज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अघि वाचन गरिसकेको थिएँ, भेकल एकाडेमी तथा रिसर्च सेन्टरका अध्यक्ष आदरणीय व्यक्तित्व राजेश घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अघि सुरुमै वाचन गरिसकेको थिएँ, आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार छायाचन्द भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व हेमन्त भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो यस संस्थाले गरेको काम कारबाहीका सन्दर्भमा अध्यक्षले यहाँ बिचमा अघि नै वाचन गरेर प्रतिवेदन वाचन गरेर गइसक्नुभएको छ। अब लेखा सुपरिवेशन समितिको तर्फबाट पनि प्रतिवेदन तयार पारिएको छ। त्यसो भएको कारणले गर्दा लेखा सुपरिवेशन समितिको तर्फबाट प्रतिवेदन वाचन गरिदिनको निम्ति म यस संस्थाका लेखा सुपरिवेशन समितिका संयोजक विमल विक्रम बानियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद सीताराम सरलाई। यस लिमिटेड हाम्रो सहकारी संस्थाको चौथो वार्षिक साधारण सभामा उपस्थित सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू तथा अन्य आमन्त्रित सदस्यज्यूहरूमा यस संस्थाको चौथो वार्षिक साधारण सभाको अवसरमा हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। म लेखा समितिको संयोजकको हैसियतले आव 78-79 को वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको छु। सदस्यज्यूहरू, देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विगत 13 वर्षदेखि काठमाडौँ पश्चिम भेगमा रहेको चन्द्रगिरी नपामा बसोबास गर्ने नागरिकहरूलाई बचत ऋणको कारोबार गर्न एउटा राम्रो विकल्प दिएको छ। सहकारी संस्थाहरूको संख्यात्मक वृद्धि हुँदा पनि जुन साखसहित यस संस्थाले सेवा प्रदान गर्दै आइरहेको छ त्यो प्रशंसा योग्य छ। लेखा समितिको संयोजकको हैसियतले संस्थासँग सम्बन्धित पक्षहरू यसै प्रतिवेदनमा बुँदागत रूपमा प्रस्तुत गरेको छु। सकारात्मक पक्षहरू: सहकारी ऐन नियम र मापदण्ड अनुरूप लेखा राख्ने गरिएको, आर्थिक प्रशासन नियमावली, कर्मचारी प्रशासन नियमावली, बचत नीति, ऋण नीति र सदस्य हितको नीति तयार गरी लागू गरिएको छ। कुमारी प्लस सफ्टवेयर र पूर्ण कम्प्युटर माध्यमबाट संस्थाको कारोबार व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गबाट सदस्यहरूलाई छिटो छरितो तरिकाबाट सेवा प्रदान गरिएको देखिन्छ। सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिहरू र कर्मचारी व्यवस्थापनलाई समन्वयन गर्दै संस्थाको लक्षित उद्देश्य प्राप्त गर्न पारिवारिक वातावरणमा संस्था अगाडि बढिरहेको पाइन्छ। सहकारी ऐन 2074 बमोजिम गठन गरिएको ब्याज दर निर्धारण समितिले तोकेको सन्दर्भ ब्याज दरमा संस्थाको कार्यान्वयन गरेको छ। लेखा समितिको सुझावहरू: सहकारीको मेरुदण्डको रूपमा रहेको नियमित बचत र सेयर पुँजीलाई बढाउने तथा संख्यात्मक भन्दा गुणात्मक सदस्य वृद्धिमा ध्यान दिनुपर्ने देखिन्छ। नियमनकारी निकायबाट प्राप्त निर्देशन र सुझावहरूलाई पालना गर्नुपर्ने देखिन्छ। नयाँ सहकारी ऐन लागू भए पनि संस्थाले सोही ऐनसँग नबाझिने गरी आफ्नो विनियम र नियमावलीहरू संशोधन गर्दै संस्था सञ्चालन गर्नुपर्ने देखिन्छ। आर्थिक वर्ष 78-79 को वित्तीय गतिविधिलाई अध्ययन गर्दा असुली गर्न बाँकी पुराना ऋणहरूलाई तत्काल असुल उपर गरी साथै प्रत्येक त्रैमासिकमा पाकेको ब्याज पूर्ण रूपमा असुल उपर गर्नुपर्ने देखिन्छ। कर्जामा 16% ब्याज दर कायम भए पनि बचतमा पनि ब्याज दर पुनः मूल्याङ्कन गरी लागू गर्नुपर्ने देखिन्छ। साथै नियमित ब्याज तथा किस्ता नबुझाउने ऋणी सदस्यहरूलाई हर्जाना र विलम्ब शुल्क लागू गर्नुपर्ने देखिन्छ। संस्थाले कर्जा लगानीमा व्यवस्थित गर्न किस्ता बन्ने ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ। साथै 2 वर्षभन्दा बढी समयदेखि कर्जाको ब्याज तथा किस्ता नबुझाउने ऋणी सदस्यहरूलाई 35 दिने सूचना प्रकाशित गरी कानुनी प्रक्रियामा ल्याउनु पर्ने देखिन्छ। संस्थाले समिति, उपसमिति साथै कर्मचारीहरूलाई अझ बढी सक्रिय परिचालन हुनका लागि क्षमता अभिवृद्धि, सेमिनार, तालिम, क्षेत्र भ्रमण तथा अवलोकन आदिको व्यवस्था गर्नुपर्ने देखिन्छ। अन्तमा यस समितिलाई आफ्नो काम सफलतापूर्वक सम्पन्न गर्न आवश्यक सहयोग प्रदान गर्नुहुने सहकारी विभाग, सहकारी सम्बन्धी सङ्घहरू, सञ्चालक समिति, ऋण उपसमिति, सम्पूर्ण सदस्य महानुभावहरू, प्रबन्धक, अधिकृत तथा सम्पूर्ण कर्मचारीहरूलाई
धन्यवाद विमल विक्रम बानियाज्यू, उहाँले लेखा सुप्रिया समिति तर्फबाट आफ्नो मन्तव्य राख्न चाहनुभयो, म यहाँलाई धन्यवाद चाहन्छु। र कार्यक्रम भइरहेको अवस्थामा हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यू आइपुग्नु भएको छ। उहाँलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य रहेको छ र समयलाई ख्याल राख्दै छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनको निम्ति म आदरणीय व्यक्तित्व समाजसेवी देवेन्द्र प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने हाम्रो कार्यक्रम चाहिँ धेरै लामो त हुने छैन, तर सेयर सदस्य महानुभावहरू बाहिर पारिलो घाम छ, घाममा तापिरहनु भएको छ, कृपया केही समयभित्र पाल्नु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। भित्र चिसो छ, तैपनि हामीले कार्यक्रम गर्नुपर्ने बाध्यता छ। त्यसो कारणले गर्दा बाहिर रहनुभएका सेयर सदस्य महानुभावहरूलाई कृपया जम्मा आधी घन्टा मात्र भित्र पाल्नु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाका कार्यक्रमका अध्यक्ष, सभापति एवं यसै संस्थाका अध्यक्ष मेरा परम मित्र रामनारायण घिमिरेज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यस्तै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यस संस्थाका सम्पूर्ण उपस्थित रहनुभएका सेयर होल्डर, यसका आबद्ध रहनुभएका सम्पूर्ण मित्रहरू तथा सञ्चारकर्मी मित्रहरू, देवदर्शन सहकारी संस्थाको 14औं वार्षिक सभासम्म आइपुग्दाखेरि दिन प्रतिदिन यसले गरेको अतुलनीय प्रगतिको लागि यस संस्थामा आबद्ध रहनुभएका रामनारायण घिमिरे लगायत सम्पूर्ण टिमहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। बदलिँदो परिस्थिति र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि अलिकति सहकारी भने पछाडि अहिले मानिससँग अलिकति विश्वास सहकारीप्रति के छ, कस्तो छ, कुनै कुनै सहकारीको परिस्थिति अवस्थाले गर्दाखेरि अलि सहकारीप्रति तर्सिएको हो कि, जम्मा गर्न गाह्रो भएको हो कि, या सहकारीसँग नजिक हुन गाह्रो भएको हो कि भन्ने अवस्थामा यस देवदर्शन सहकारी वास्तविक भन्नुपर्दाखेरि चन्द्रागिरीको मात्र होइन, काठमाडौँ उपत्यकामा एक किसिमको हामी सबैले चाउचाउ भन्दा वाइवाई भन्ने जस्तै एक किसिमको छुट्टै अतुलनीय छाप, अतुलनीय जन यो सहकारीका साथीहरूसँग छुट्टै किसिमको प्रभाव, आबद्ध र माया गाँस्न र अत्यन्त सहयोग गर्ने भावना गाँसिएको यस देवदर्शन सहकारी जस्तो सहकारीले मात्र अहिलेको वर्तमान परिस्थितिमा सहकारीको मान, इज्जत, प्रतिष्ठा र इज्जत जोगाउनको लागि एकदम सफल भएको र अरू सहकारीहरूप्रति पनि विश्वास जगाउनमा अतुलनीय योगदान दिन सकेको यस देवदर्शन सहकारी जस्तो मलाई लाग्दछ। म आफै पनि यस सहकारीको सदस्य पनि भएको नाताले, यसका सामान्य कुराहरू मसँग अलिकति नजिक पनि भएको नाताले यस सहकारीले गर्ने व्यवहार, यस सहकारीले गर्ने सेवा, यस सहकारीले गर्ने सहयोगको रूपमा अन्य सहकारी भन्दा पनि विशिष्ट पहिचान दिन सकेको यस सहकारी भएको नाताले आगामी दिनमा पनि दिन प्रतिदिन अझ प्रगति गर्दै र सहकारी आबद्ध रहेका सदस्यहरूको कुनै किसिमका कठिनाई, सहयोगको सेवामा कुनै किसिमका त्यस्ता कुराहरू छ भने पनि त्यसतर्फ ध्यान दिनु हो भन्ने भनाइराख्दै मेरो शब्द यही विश्राम गर्न चाहन्छु र अन्तमा फेरि एकपटक देवदर्शन सहकारी संस्थालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद समाजसेवी राजनीतिका आदरणीय व्यक्तित्व देवेन्द्र प्रधानज्यू, यहाँले यो गरिमा वार्षिक साधारण सभामा अतिथिहरू मध्येबाट शुभकामना मन्तव्य राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित महानुभावहरू, बाहिर धेरै महानुभावहरू हुनुहुन्छ, घडीले 3 3:30 हामी बजाइसकेको अवस्था छ। त्यसो कारणले गर्दा चिसो चिसो आइसकेको छ। हामी कार्यक्रमलाई ढिलो नगरिकन आधी घन्टाभित्रै हामी समापनतर्फ उन्मुख गराउने प्रयास गर्नेछौँ र वक्ताजीहरूले छोटो रूपमा आफ्नो मन्तव्य राखिदिन हार्दिक आग्रह गर्दै अब हामी प्रशंसा पत्र तथा कदर पत्र वितरणतर्फ अघि बढेका छौँ। त्यसो भएको कारणले गर्दा अब सुरुमै हामीले सम्मान गर्न लागिरहेका छौँ। सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय समाजसेवी, शिक्षाविद, जसले शिक्षा क्षेत्रमा एउटा शिक्षाको नक्षत्रको रूपमा काम गर्नुभयो चन्द्रगिरी नगरपालिकामा, त्यस्तो व्यक्तित्वलाई यस संस्थाले सम्झेको छ। त्यसो कारणले गर्दा आदरणीय व्यक्तित्वमा हुनुहुन्छ सुरेन्द्र बहादुर खड्काज्यू, कृपया संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई आदरणीय व्यक्तित्वलाई सम्मान गरिदिन निम्ति म हार्दिक आग्रह चाहन्छु र सम्मानित व्यक्तित्व आदरणीय सुरेन्द्र बहादुर खड्काज्यूलाई कृपया तल आएर सम्मानित हुन अनुरोध चाहन्छु र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि आदरणीय व्यक्तित्व हाम्रो यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यू, विशेष अतिथि आदरणीय व्यक्तित्व प्रमुख बसन्त श्रेष्ठज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि कृपया केही समय तल झरेर हाम्रो विभिन्न विधामा सम्मान रहेको छ, सम्मान दिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र सम्मानित व्यक्तित्व जसले चन्द्रगिरी नगरपालिकामा एउटा शिक्षाको ज्योति फैलाउनका निम्ति उत्कृष्ट समाजसेवा गर्नुभयो र लामो समय शिक्षा क्षेत्रमा काम गर्नुभयो आदरणीय व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र बहादुर खड्काज्यू। म यो वाचन गर्न गइरहेको छु। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री सुरेन्द्र बहादुर खड्काज्यूले यस चन्द्रगिरी नगरपालिकाको शिक्षा क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस संस्थाको चौधौं वार्षिक साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। संस्थाका अध्यक्ष रामनारायण घिमिरेज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नारायण प्रसाद गेवालीज्यू र स्टार सहकारी ब्याङ्क बागमती प्रदेश। र उहाँले शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको थियो चन्द्रगिरी नगरपालिकामा। त्यसो कारणले कृपया एकपटक उहाँको सुना जोरदार ताली बजाइदिनु म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अब हामी विगतदेखि नै संस्थाले एसईई परीक्षामा उत्कृष्ट व्यक्तित्वहरूलाई आदरणीय छात्र, एकजना छात्र एकजना छात्रलाई संस्थाको हितकोष अन्तर्गत रहेर सम्मान गर्दै आइरहेको थियो, पुरस्कार वितरण गर्दै आइरहेको थियो। र यसपटक पनि संस्थाले यसपालिको एसईई परीक्षामा उत्कृष्ट हुने आदरणीय हाम्रा सिरक सदस्य महानुभावका छोराछोरीमध्ये उत्कृष्ट पढ्न सफललाई संस्थाले पुरस्कार, सम्मानपत्र, प्रशंसा पत्र प्रदान गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र सम्मानित व्यक्तित्व हुन्छ, कृपया अगाडि आइदिनुहोला। छात्रतर्फ उत्कृष्ट अङ्क हासिल गर्ने सिरक सदस्य श्री परशुराम गौतमज्यूको छोरी सुश्री अर्पिता गौतमज्यूलाई अगाडि आइदिन अनुरोध चाहन्छु। उहाँले GPA 3.75 ल्याउनु भएको छ र यसमा लेखिएको छ, काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 निवासी सिरक सदस्य श्रीमती श्री परशुराम गौतमज्यूको छोरी सुश्री अर्पिता गौतमज्यूले एसईई परीक्षामा संस्थाका सिरक सदस्यहरूको छोराछोरीहरूमध्ये सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएकोले सम्मान स्वरूप देवदर्शन एसईई एक्सिलेन्ट अवार्ड प्रदान गर्छौँ। यहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। र उहाँको बुबा आदरणीय व्यक्तित्व कृपया अगाडि आइदिनुहोला। परशुराम गौतमज्यू कृपया अगाडि आइदिनुहोला। छोरीलाई संस्थाले सम्मान गरिएको छ, कृपया यहाँ पनि अगाडि पाल्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छात्रतर्फ उत्कृष्ट अङ्क हासिल गर्न सफल हुनुभएको छ विशाल गोपाली। विशाल गोपालीज्यू कृपया अगाडि आइदिनुहोला। उहाँका मम्मी हुनुहुन्छ कोपिला गोपालीज्यू, उहाँ पनि कृपया सँगै आइदिनुहोला। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 निवासी सिरक सदस्य श्रीमती कोपिला गोपालीज्यूको छोरा विशाल गोपालज्यूले एससी परीक्षामा संस्थाका शेयर सदस्यहरूको छोराछोरीको मध्येबाट सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएकोले सम्मान स्वरूप देवदर्शन एससी एक्सलेन्ट अवार्ड प्रदान गर्दछौँ। यहाँको उज्जवल भविष्यलाई हार्दिक कामना गर्दछौँ। संस्थाका अध्यक्ष प्रमुख अतिथिज्यू उहाँलाई प्रशंसा पत्र, नगद र खाता लगाइदिनु हुन कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई हाम्रो अर्का छात्र आइपुग्नु भएको छ, हाम्रो विशाल गोपालीज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको आमा पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिन अनुरोध चाहन्छु। उहाँले 3.65 प्राप्त गर्नुभएको छ। विशाल गोपालज्यूलाई म उहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र यसपछि हामी संस्थाले विगतदेखि नै सेयर सदस्य मानवहरूलाई सम्मान गर्दै आइरहेको छ। त्यसो कारणले गर्दा यसपालि पनि संस्थाका सेयर सदस्यहरूलाई संस्थाले सम्मान गर्न गइरहेको छ। र उत्कृष्ट सदस्यहरू, म यहाँ नाम वाचन गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। उत्कृष्ट सदस्य हुनुहुन्छ राधा नेपाल। राधा नेपालज्यू कृपया अगाडि आइदिनुहोला। संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ र सम्मान गरिदिनु निम्ति कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु राधा नेपालज्यूलाई। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ उत्कृष्ट सदस्य सोमेलो। सोमेलो कृपया अगाडि आइदिनुहोला। उहाँ हुनुहुन्न जस्तो। अर्को व्यक्तित्व हुनुहुन्छ रुक्मणी बलामीज्यू। रुक्मणी बलामीज्यू कृपया अगाडि आइदिनुहोला। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सिद्धिलाल महर्जन। रुक्मणी बलामी कृपया त्यहाँ पाल्नुहोला। रुक्मणी बलामीज्यू संस्थाको उत्कृष्ट सेवा सदस्य बन्न सफल हुनुभएको छ। म यहाँ हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सिद्धिलाल महर्जनज्यू, यहाँलाई पनि संस्थाले सम्मान गर्न लागिरहेको छ। सिद्धिलाल महर्जनज्यूलाई सम्मान गरिदिन निम्ति कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ उत्तम प्रसाद सिलवालज्यू। उत्तम प्रसाद सिलवालज्यू कृपया अगाडि आइदिनुहोला। उत्तम प्रसाद सिलवालज्यू आउँदै हुनुहुन्छ। संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ। सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु उत्तम प्रसाद सिलवालज्यूलाई। उत्तम राज सिलवाल। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ दिलबहादुर श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। दिलबहादुर श्रेष्ठज्यू संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ। दिलबहादुर श्रेष्ठज्यू। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ राजु महर्जन। राजु महर्जनज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कमला सिग्देल। कमला सिग्देलज्यू कृपया हुनुहुन्छ भने अगाडि आइदिनु। कमला सिग्देल।